सुघरी महिलाको श्रीमान मोटाउँछ, फोहोरी महिलाको कुकुर मोटाउँछ भने जस्तै राम्रो नेता हुँदा जनता मोटाउँछन्, भ्रष्ट नेता हुँदा माफिया मोटाउँछन्। लेखा समितिका सभापति ऋषिकेश पोखरेलको कारण माफियाहरू यसरी मोटाएका छन् कि कुलमानहरू लखेटेर भए पनि माफियाहरूलाई खुसी बनाउने काम गरिरहेका छन्। अर्थात् पोखरेलहरू कस्तो छन् भन्ने कुरा दिनको घाम जतिकै छर्लङ्ग भइसकेको छ। दर्शकबिन, पोखरेलले कुलमानलाई एउटा औँला देखाउँदा चारवटा औँला आफैतिर तेर्सिएका छन्। विद्युतको अर्बौं बक्यौता नतिरेका उद्योगीका पक्षमा खुलेरै समर्थनमा उत्रिँदै नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङमाथि कारवाही गर्नुपर्ने निर्णय सुनाएर उठेर जानै लाग्दा माओवादी केन्द्रका सांसद एवं पूर्व मन्त्री अमरलाल मोदीले जबरजस्ती बैठकमा उभ्याएका संसदको सार्वजनिक लेखा समितिका सभापति ऋषिकेश पोखरेल यतिबेला सहकारीको रकम अपचलनमा मुछेका छन्। दर्शकबिन, अरू त अरू मुलुकलाई कहाली लाग्दो लोड सेडिङबाट मुक्त गराएर नेपालको विद्युतको अन्तर्राष्ट्रिय व्यापारको ढोका समेत खोल्न सफल कुलमानमाथि कुनै पनि हालतमा कारवाही गर्नुपर्छ भन्दै अडानमा उभिएका उनै पोखरेलको अग्रसरतामा 68मा स्थापना गरिएको र लामो समय उनकै पत्नी अञ्जला कोइराला सञ्चालक समेत रहेको मोरङ धनपाल थान गाउँपालिका 4 कर्सिया स्थित उमागौरी कृषि सहकारीले 14 करोड 56 लाख हिनामिना गरेको छ। पीडितहरूले प्रदेश सहकारी रजिस्टर तथा प्रशिक्षण कार्यालयमा उजुरी दिएको लामो समय बित्दा पनि कारवाही प्रक्रिया अघि बढेको छैन। 18 करोड 51 लाख कुल पुँजी रहेको सहकारीमा ऋणी र सञ्चालक सदस्यको जग्गाको कागजपत्र धितो राखेर विभिन्न व्यावसायिक ब्याङ्कबाट 11 करोड 56 लाख रुपियाँ ऋण निकालेको छ। सहकारीले बचतकर्ताको 2 करोड 3 लाख 54 हजार पनि फिर्ता गर्न बाँकी छ। सहकारीमा करिब 5000 सेयर सदस्य छन्। बचत र ऋण हिनामिनाबारे पीडितहरूले प्रश्न उठाउन थालेपछि करिब 1.5 वर्षदेखि सहकारीमा ताला लागेको छ। दर्शकबिन, 68मा स्थापना भएको सहकारीका अध्यक्ष शम्भुप्रसाद रौनियार हुन्। उनी एमाले निकट मानिन्छन्। जानकारहरूको अनुसार लेखा समिति सभापति पोखरेलकै अग्रसरतामा सहकारी स्थापना गरिएको हो। उनकी पत्नी अञ्जला 2072देखि 78सम्म सञ्चालक समिति सदस्य थिइन्। 68देखि 78सम्मका सहकारीका कागजपत्र सबै गायब पारिएका छन्, जसको कारण अहिले अनुसन्धानमै पनि समस्या भएको छ। 1.5 वर्षभन्दा अघि नै पीडितहरूले प्रदेश सहकारी रजिस्टर कार्यालयमा उजुरी गरेका थिए। सहकारी रजिस्टर कार्यालयका प्रमुख हरिबहादुर खत्रीले सहकारीको 10 वर्षको कागजपत्र गायब रहेकाले हिनामिनाबारे अनुसन्धान हुन नसकेको बताए। 10 वर्षका कागजपत्र केही पनि छैनन्, बुझाउन पटक पटक पत्रचार गर्दा पनि बुझाएका छैनन्। यो ठगीको नयाँ शैली हो। आर्थिक अनियमितताबारे केही जानकारी लिन सकिएको छैन, उनले भने। सहकारीका अध्यक्ष रौनियार र पदाधिकारीले सहकारीका साधारण सदस्यको जग्गा धरौटी राखेर विभिन्न ब्याङ्क तथा वित्तीय संस्थाबाट ऋण लिएका छन्। सहकारीको नाममा 11 करोड 56 लाख 78 हजार रुपियाँ ऋण लिएको छ। सहकारी रजिस्टर कार्यालयका प्रमुख हरिबहादुर खत्रीका अनुसार सहकारीमा ऋण माग्न पुगेका साधारण सदस्यको सम्पत्ति बैङ्कमा राखेर ऋण निकालेको पाएको छ। ऋणीले सहकारीमा ऋण बुझाए पनि सहकारीले ब्याङ्कमा बुझाएनन्। 74मा सञ्चालक सदस्य रहेका रोशन राजवंशीले सहकारीका लागि धनपाल थानमा रहेको 2 कट्ठा घडेरी धितो राखेर माछापुच्छ्रे ब्याङ्कबाट 85 लाख रुपियाँ ऋण दिलाएको बताए। तर सहकारीले अहिलेसम्म रकम फिर्ता नगर्दा आफ्नो जग्गा धनी पूर्जा बैङ्कमै रहेको उनले बताए। सदस्य र ऋणीहरूको धितो राखेर निकालेको रकम अध्यक्ष र सञ्चालकहरूले व्यवसाय र घर जग्गा कारोबारमा लगानी गरेर हामीलाई डुबाए, उनले भने। पीडितहरूको अनुसार पत्नी अञ्जला सञ्चालक रहे पनि सहकारी राम्रै अवस्थामा हुँदासम्म लेखा समितिका सभापति पोखरेल हर्ताकर्ता जस्तै थिए। सहकारीका कतिपय कार्यक्रमहरूमा उनी पत्नीसँगै पुगेका हुन्थे। सहकारीका अध्यक्ष रौनियारसँग पनि उनको घनिष्ठ सम्बन्ध थियो। पोखरेलकै सोर्स फोर्समा सदस्य र ऋणीको कागजात राखेर ब्याङ्कबाट सहकारीको नाममा ऋण निकालेर घर जग्गामा लगानी गरिएको पीडित सदस्यहरू बताउँछन्। तर कोभिडसँगै घर जग्गा कारोबार ठप्प भएपछि सहकारी आर्थिक समस्यामा परेको हो। पछिल्लो समय पोखरेल र रौनियार बीच पनि सम्बन्ध राम्रो नभएको जानकारहरू बताउँछन्। सहकारी रजिस्टर कार्यालयका प्रमुख खत्रीको अनुसार रौनियार ब्याङ्कको एजेन्ट पनि बनेको देखिन्छ। सदस्यहरूको नाममा विभिन्न ब्याङ्क तथा वित्तीय संस्थाहरूबाट कर्जा लिएका रहेछन्। ऋणीले कालो सूचीमा परेपछि मात्र जानकारी पाएका छन्, उनले भने। कर्जा लिएर कहाँ कहाँ लगानी गरे केही पनि खुल्न सकेको छैन। ऋणीलाई ब्याङ्कबाट ऋण खाएको थाहा छैन। ब्याङ्कले धितो लिलामी गर्न खोजेपछि मात्र जानकारी पाएको अवस्था छ। हामीले केही दिन अघि प्रहरीलाई अनुसन्धान गर्न लेखेर पठाएका छौँ, तर मोरङ प्रहरीले भने सहकारी रजिस्टर कार्यालयबाट कुनै पत्र नआएको जनाएको छ। विगतमा उमागौरी कृषि सहकारीका अध्यक्ष रौनियार चेक अनादरको आरोपमा पक्राउ परेका थिए, तर सहमतिपछि छाडेको थियो। त्यसबाहेक अन्य कुनै पनि निकायबाट कुनै परिपत्र र उजुरी आएको छैन, मोरङ प्रहरीका प्रवक्ता डीएसपी ज्ञानेन्द्र बस्नेतले भने। पोखरेल पत्नी अञ्जलाले भने 75मा जारी भएको सहकारी नियमावलीले सञ्चालक बस्न निषेध गरेपछि आफूले राजीनामा दिएको दावी गरिन्, तर उनी 78सम्म सञ्चालक कायम रहेको देखिन्छ। उनी विराटनगर स्थित महेन्द्र माध्यमिक विद्यालयमा अध्यापनरत छिन्। सहकारी नीति 2075 आएपछि राजीनामा दिएकी हुँ, तर स्वीकृत गरेनन्। अडिटरले भनेपछि प्रश्न गरेपछि 78मा मात्रै राजीनामा स्वीकृत गरियो, अञ्जलाले भनिन्। अब यसबारेमा मलाई होइन, सहकारीको अध्यक्षलाई सोध्नुहोला। पोखरेल भने पटक पटक फोन गर्दा पनि सम्पर्कमा आउन चाहेनन्। बिहिबार साँझ उनले सामाजिक सञ्जाल फेसबुकमा केही भ्रष्ट र बिचौलियाहरूले आफूलाई अमुक सहकारीसँग जोडेर चरित्र हत्या गर्न खोजेको उल्लेख गरेका छन्। पोखरेल यसअघि डेडिकेटेड र ट्रङ्क लाइनको विवादमा पनि मुछिएका थिए। अर्बौं बक्यौता नतिर्ने उद्योगीहरूको स्वार्थ अनुसार सिंहदरबार बाहिरै निर्णय तयार गरेर सार्वजनिक लेखा समितिमा लगेपछि उनको आलोचना भएको थियो। अध्यक्ष शम्भुप्रसाद रौनियारले सहकारी रजिस्टर कार्यालयमा सबै कागजात बुझाएको दावी गरे। लगानी भएको ऋण नउठेका कारण सहकारीमा समस्या देखिएको उनको भनाइ छ। अब 20-25 लाख मात्र बचत फिर्ता गर्न बाँकी छ। ऋण लगानी भएको 17 करोड मध्ये भाका पुगेको 2 करोड ऋण उठाउन बाँकी छ। ऋण लिनेले नै निवेदन दिएका हुन्, रौनियारले भने। ऋण नतिर्नलाई निवेदन दिएका हुन्। सहकारी सञ्चालनमै छ, ऋण तिर्नको लागि पनि ताकेता गरिरहेका छौँ। तर सहकारीमा अहिले सञ्चालक कोषाध्यक्ष रहेका शम्भुप्रसाद सिंहले यसअघि बचतकर्ताको बचत फिर्ता गर्न समस्या आए पनि अहिले सबैको क्रमशः फिर्ता गरिरहेको दावी गरे। सहकारीको कारोबार र बचत सङ्कलन जारी नै रहेको उनको दावी छ। बन्द रहेको सहकारीको कार्यालय नजिकै व्यापार गर्दै आएका कोषाध्यक्ष सिंहले सहकारी सञ्चालनमा रहेको दावी गरे पनि कार्यालयमा भने तालचा झुन्ड्याएको छ। पोखरेल पत्नी सञ्चालक रहेको अवधि समेत गरी 68देखि 77सम्मका कागजपत्र गायब। 68मा स्थापना भएको सहकारीमा 10 वर्षका कारोबारका कागजपत्र नै गायब पारिएको छ। प्रदेश सहकारी रजिस्टर कार्यालयलाई 68मा सहकारीको तदर्थ समितिको र त्यसपछि 78मा सञ्चालक समितिको कागजपत्र मात्र उपलब्ध गराएको छ। यसबीचको 10 वर्षको सञ्चालक समितिको विवरण र कागजपत्र गायब पारिएको छ। पोखरेल पत्नी 2072देखि 78सम्म सञ्चालक समिति सदस्य थिइन्। सहकारी रजिस्टर कार्यालयका प्रमुख हरिबहादुर खत्रीले उमागौरी सहकारीले 10 वर्षको कागजपत्र नै नबुझाएकाले सम्पूर्ण विवरण बुझाउन पटक पटक परिपत्र गरेको बताए। तर अध्यक्ष रौनियार कागजात सहित हाजिर हुन नआएको र खोजी गर्दा पनि अध्यक्ष र सहकारीको कार्यालय फेला पार्न नसकेको उनको भनाइ छ। पटक पटक ताकेदा गर्दा पनि सम्पर्कमा नआएपछि हाजिर गराउन जिल्ला प्रहरी मोरङलाई पनि केही दिन अघि परिपत्र गरिसकेको खत्रीले बताए। तर अझै पनि अध्यक्ष रौनियार पक्राउ परेका छैनन्। उमागौरीका अध्यक्ष नामुद खेलाडी रहेछन्, कार्यालय नै आफ्नै घरमा राख्दा रहेछन्। धेरै खोजिसक्यौँ तर फेला पर्न सकेका छैनौँ, उनले भने। पार नलागेपछि प्रहरीलाई पनि लेखेर पठाएका छौँ। अब चाँडै उमागौरीलाई सङ्कटग्रस्त सहकारी घोषणा गरिदिन्छौँ। ब्याङ्कबाट लिएको ऋण नतिरेपछि अध्यक्षसहित तत्कालीन पदाधिकारी र सञ्चालक सदस्य कालो सूचीमा परेका छन्। सहकारीले नबिल र माछापुच्छ्रे ब्याङ्क तथा बुटौल स्थित आरएसडिसी लघुवित्त वित्तीय संस्थाबाट पनि ऋण लिएको थियो। अहिले सहकारी र पदाधिकारीलाई कर्जा सूचना केन्द्रले कालो सूचीमा राखिएको छ। 13 पुस 2079मा कालो सूचीमा राखिएकोमा 1 साउन 80, 14 कार्तिक र 1 जेठ 2081मा खराब ऋणीका रूपमा यो सहकारीलाई राखिएको छ। कालो सूचीमा सहकारीका अध्यक्ष शम्भुप्रसाद रौनियार, उपाध्यक्ष दिलमाया राई, सचिव आमोद अन्सारी मिया, कोषाध्यक्ष शम्भुप्रसाद सिंह तथा सञ्चालक सदस्यहरू अञ्जला कोइराला, अमोद मण्डल र रोशन राजवंशी परेका छन्। त्यस्तै लेखा समिति संयोजक विजय कुमार यादव र सदस्यहरू अशोक कुमार विश्वास, सुरेन्द्र कुमार राजवंशी र चिरञ्जीवी कुमार यादवको नाम कालो सूचीमा छ। सहकारी विरुद्ध लघुवित्तको मुद्दा। ऋण नतिरेपछि उमागौरी सहकारी विरुद्ध आरएसडिसी लघुवित्तले दायर गरेको मुद्दा रूपन्देही जिल्ला अदालतमा विचाराधीन छ। 12 चैत्र 2079मा मुद्दा दायर भएको थियो, तर सहकारीका पदाधिकारी अदालतमा उपस्थित भएका छैनन्। अदालतले 8 माघ 2080मा गोरखापत्र दैनिकमा सूचना निकालेर 21 दिनभित्र उपस्थित हुन भनेको थियो। मुद्दाको फैसला भएको छैन। 30 भदौमा पेशी छ।